गरेर यस प्रदेशमा बासिन्दा किराँत राईहरूले मनाउने चाड त्यो साकेलामा हामी यो उपलक्ष्यमा यहाँहरूलाई म हार्दिक कामना व्यक्त गर्न चाहन्छु। हालसालै नेपालमा सङ्घीय शासन सुरु भइसकेपछि धेरै चर्चाहरू छन्। राजधानीको विषयमा चर्चा छ, नामाङ्कनको विषयमा चर्चा छ प्रदेशको। त्यसबारेमा मुख्यमन्त्री नै यहाँ उपस्थित हुनुभएकोले म एउटा सभामुखको हिसाबले कानुन बनाउने सन्दर्भमा मेरो भूमिका बढी हुने हुनाले त्यो चर्चा गर्दिनँ। तर म यति मात्रै भन्छु, किराँत समुदायबाट किराँत आयोगका मार्फत मुख्यमन्त्री र म सभामुखलाई हाम्रो प्रदेशसम्ममा गएर 25 लाख हस्ताक्षर बुझाउने काम नामाङ्कनको विषयमा गरेको छ। तपाईँहरूलाई त्यस्ता किसिमका कुराहरूमा पनि तपाईँहरूलाई यो चाडपर्वले तपाईँहरूको भावना बोक्न सकोस्, म यो शुभकामना व्यक्त गर्दै अन्त्यमा पुनः यो चाडबाडले सम्पूर्ण समाजलाई समृद्ध र विकासको अगाडि बढाउँ र गतिविधता कोशीगङ्गा साबित हुन सकोस्। यसले आफ्नो संस्कृति पर्व आफ्नो समाजलाई डोर्याउनको निम्ति सफल बन्न सकोस्, तपाईँहरूका चाहनाहरू पुरा हुन सकोस् भन्दै विभिन्न सुनसरी जिल्लाबाट आउनुभएका सबै ठाउँबाट आउनुभएका प्रारम्भिक समितिको लगायत अन्य दर्शक महानुभावहरू समेतको र हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। जय साकेला।
अलिअलि सम्झना छ मलाई, यो पार्कमा हरियाली केही पनि थिएन, भर्खर सुरुवात गरेको थियो, सासाना बिरुवा मात्रै थियो, बगर थियो। त्यो क्रम करिब करिब आज धेरै लामो समयपछि, धेरै लामो वर्षपछि आज संयोग जुरेको छ। जानेको यति हो र संस्कार विधि र विधानले यति मानेको छ, यही कुरालाई हामी सम्मान गर्छौँ। यही स्वीकार्दै अबको कार्यक्रममा म आजको यस कार्यक्रमका मुख्यमन्त्री माननीय शेरधन राईज्यू प्रमुख अतिथि र विशिष्ट अतिथि सभामुख प्रदीप भण्डारीज्यूलाई शिरमा फेटा गुटाएर उहाँलाई सम्मान व्यक्त गरिदिनुको लागि किराँत राई यायोका केन्द्रीय कार्य समितिका अध्यक्ष आज यस कार्यक्रमका विशिष्ट अतिथि तिलक राईज्यू र किराँत राई यायोका जिल्ला कार्यान्वयन सुनसरीका अध्यक्ष आदरणीय नेता कमल राईज्यूलाई म हार्दिक अनुरोध गर्दै जुन फेटा अथवा सामग्री तयार यस ठाउँमा राखिदिनुको लागि म जुन एउटा परिपाटी चलन चलाएको छ, हाम्रो मृत्यु पर्यन्त जन्मदा र मर्दा पनि हामीले गर्ने संस्कार जुन सेतो फेटा जुन हामीले चलाउँछौँ, जो शिरमा फेटा लगाउँछौँ, फेटा उठाउँछौँ, यो सबैभन्दा उच्च सम्मान हो। योभन्दा ठुलो सम्मान अरू केही पनि हुन सक्दैन। पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँले पनि सहयोगको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई यायोका केन्द्रीय कार्य समितिका अध्यक्ष हाम्रो सर्वोच्च संस्थाका अध्यक्ष हुनुहुन्छ, यस कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्छ र उहाँहरू छरन सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय महानुभावहरूलाई म फेरि पनि एकचोटि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म अबको कार्यक्रम स्वागत मन्तव्यको कार्यक्रममा म जोड्न चाहन्छु र यो स्वागत मन्तव्यको कार्यक्रमलाई जोड्ने क्रममा किराँत राई यायोका केन्द्रीय कार्य समितिका अध्यक्ष एवं यस कार्यक्रमका विशिष्ट अतिथि तिलक राईज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक किराँत राई यायोका सुनसरीका सचिव हिन्दुहाङ राईज्यू। किराँत राई यायोका सुनसरीद्वारा आयोजित साकेला सिली प्रदर्शनी कार्यक्रम समापन समारोहका सभाध्यक्षज्यू, यो समापन समारोहका प्रमुख अतिथि प्रदेश नम्बर 1 प्रस्तावित किराँत प्रदेशका आदरणीय माननीय मुख्यमन्त्री शेरधन राईज्यू, सभामुख प्रदीप भण्डारीज्यू, उपसभामुखज्यू, माननीय सदस्यज्यूहरू, किराँत राई यायोका केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारी सदस्यज्यूहरू, आमन्त्रित विशिष्ट पाहुनाज्यूहरू र मञ्चमा आसीन प्रायोजक लगायत आर्थिक सहयोग दाताज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यो कार्यक्रममा सहभागिता जनाउनुभएका नेपाल सरकारका, प्रदेश सरकारका वरिष्ठ अधिकृतज्यूहरू, प्रशासनका आदरणीय नेपाल प्रहरीका आदरणीय नेतृत्वगण लगायत विभिन्न प्रारम्भिक कार्य समितिबाट आउनुभएका आदरणीय प्रारम्भिक कार्य समितिका अध्यक्ष लगायत सांस्कृतिक टोलीका आदरणीय सम्पूर्ण सदस्यज्यूहरू र यो कार्यक्रममा सद्भावपूर्ण उपस्थितिको लागि आमन्त्रित सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा म किराँत राई यायोखा केन्द्रीय कार्य समितिको तर्फबाट, केन्द्रीय अध्यक्षको तर्फबाट र सिङ्गो समुदायको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सेवा नमस्कार, जय किराँत। आदरणीय उपस्थित महानुभावज्यूहरू, कि वास्तवमा आज हामी किराँत राई यायोखाले आफ्नो मौलिक धर्म संस्कार संस्कृतिका कुरालाई हामीले संस्थागत गर्ने क्रममा विगत लामो समयदेखि यो साकेला सिरी समापन कार्यक्रमलाई किराँत राई यायोखा जिल्ला कार्य समितिले आज पर्यन्त निरन्तरता दिइआएको छ। अघि भर्खरै सभामुखज्यूले भन्नुभयो कि नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जाति धर्म सम्प्रदायको आफ्नै छुट्टै विशेषता र महत्त्वहरू छन्। ती सम्पूर्ण विशेषता र महत्त्वहरू सिङ्गो मुलुकको सम्पत्तिको रूपमा हामी सबैले ग्रहण गर्नुपर्दछ। त्यसलाई प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस् या सङ्घीय सरकारले होस्, त्यो किसिमको वातावरण, त्यो किसिमको आत्मीयता र त्यो किसिमको कार्यक्रमहरू तर्जुमा गर्नुपर्दछ भन्ने लाग्दछ। मलाई लाग्दछ कि हरेक समुदायको आफ्नै विशेषता छन्, आफ्नै महत्त्वहरू छन्, आफ्नै पहिचानहरू छन्। त्यस कारणले गर्दा सबै जात जाति धर्म समुदायका व्यक्ति विशेष र समुदायलाई फल्ने फुल्ने मौका आजको संविधानले, आजको कानुनले र आजको राज्यले गर्नुपर्दछ। त्यो उसको दायित्व हो भन्ने मलाई लाग्दछ। संविधानले सम्पूर्ण जात जाति वर्ग समुदायको अधिकारहरू सुनिश्चित गरेको छ। यसमा सबैले आफ्नो हक अधिकारहरूलाई सुनिश्चितता गरेको छ। त्यसलाई प्रक्रियाको माध्यमबाट मुलुकमा आवश्यक ऐन कानुनहरू प्रतिपादन गरेर केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले त्यसलाई प्रतिपादन गरेर मुलुकलाई समयानुकूल र अग्रगामी दिशातर्फ लानुपर्दछ। त्यस कुरामा किराँत राई यायोखा आग्रह गर्न चाहन्छु। किराँत राई यायोखा यो समुदाय मुलुकको एउटा सर्वश्रेष्ठ समुदायको रूपमा आज उपस्थित भएको छ। मुलुकमा थुप्रै आन्दोलनहरू भए, थुप्रै खाले गतिविधिहरू भए, ती सबै आन्दोलन र गतिविधिहरूमा यो हाम्रो समुदायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो भूमिका निर्वाह गरिरहँदाखेरि आफू जस्तै सजातीय सङ्गठनहरूलाई सँगसँगै अगाडि बढाएको छ, हातेमाले गरेको छ। मुलुकको नियम कानुन र संविधान मातहत रहेर आफ्नो कुरालाई अगाडि सारेको छ। मुलुकको कानुन मानेको छ, संविधान मानेको छ। मुलुकमा एउटा जिम्मेवार नागरिक हाम्रो त्यसलाई त्यो कुरालाई संरक्षण र सम्बोधन गर्दै संस्कृति, पहिचान र अधिकार मानिसलाई चाहिएको हुनाले त्यो कुरालाई पनि चाहिँ अहिलेको यो मानव सागरले पनि त्यसलाई सम्बोधन गरिरहेको छ भन्ने कुरो राख्न चाहन्छु।
क्यामेरा
अघि भर्खरै स्वागत मन्तव्यको क्रममा हाम्रो जिल्ला उपाध्यक्षज्यूले साकेला उँभौलीको सन्दर्भका कुराहरू ऐतिहासिक पक्षका बारेमा सरस्वती राखिसक्नु भएको छ। म यसै सन्दर्भमा उपस्थित सम्पूर्ण मानवज्यूहरूलाई, मुख्यमन्त्रीज्यू, सभामुखज्यू, उपसभामुखज्यू, माननीयज्यूहरू, प्रदेश सरकारका आदरणीय सचिवज्यू लगायत उपस्थित सम्पूर्ण प्रहरी अधिकृत साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायलाई साकेला उँभौलीको सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो साकेला उँभौलीको पर्व हाम्रो सामाजिक सद्भाव बाँड्ने एउटा परम्पराको रूपमा पनि हामीले अगाडि सारिरहेको छ। हाम्रो ठुला बडाहरूको परिवारहरू भेला हुने, हाम्रो साथीभाइ भेला हुने र शुभकामना आदान प्रदान गर्ने रूपमा पनि यो संस्कृतिको विकास भइरहेको छ। सबैलाई सान्त्वना दिने, सुस्वास्थ्यको दीर्घायुको कामना गर्ने एउटा परम्पराको रूपमा पनि स्थापित भइरहेको छ। त्यसो भएको हुनाले म उपस्थित सम्पूर्ण उपस्थित मानिसहरूलाई म केन्द्रीय कार्य समितिको तर्फबाट केन्द्रीय अध्यक्ष हुनुको नाताले सिङ्गो समुदाय, देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका किराँत समुदाय र सिङ्गो देशवासीलाई पनि म शुभकामना दिन चाहन्छु। अब आउने दिनहरूमा प्रदेश सरकारले, प्रदेश संसदले, स्थानीय सरकारले, स्थानीय कार्यपालिकाले हाम्रो यो धरान नगरपालिकालाई, सुनसरी जिल्लालाई, एक नम्बर प्रदेशलाई, सिङ्गो मुलुकलाई सुहाउँदो कानुनहरू कार्यान्वयन गर्नेछन्, कानुनहरूको निर्माण गर्नेछन्। यो देशमा बसोबास गर्ने सम्पूर्ण जात जाति वर्ग समुदाय, मुलुकका सम्पूर्ण देशवासीहरूको हित अनुकूलको एउटा अग्रगामी नीति निर्माणहरू बनाएर मुलुकको समृद्धि र मुलुकको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। र यसै कार्यक्रम मार्फत म मुख्यमन्त्रीज्यू, सभामुखज्यू, उपसभामुखज्यू र प्रदेश सभाका माननीय सदस्यज्यूहरूको सफल कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महिनाभरि जुन जुन प्रारम्भिक कार्य समितिले आफ्नो क्षेत्रमा साकेला उभौलीको कार्यक्रम आयोजना गर्नुभयो, जुन जुन प्रारम्भिक कार्य समितिहरू विभिन्न प्रारम्भिक कार्य समितिहरूले आयोजना गरेको कार्यक्रमहरूमा सहभागी हुनुभयो, जसले बढीभन्दा बढी सहभागिता देखाउनुभयो, बढीभन्दा बढी हाम्रो समुदाय उपस्थित गराउनुभयो, राम्रो कार्यक्रम आयोजना गर्ने सम्पूर्ण प्रारम्भिक कार्य समितिहरू र उपस्थित हुने सम्पूर्ण सांस्कृतिक प्रेमी मानवज्यूहरूलाई शुभकामना पनि दिन चाहन्छु। यहाँ अब परम्परा अनुसार जिल्ला कार्य समिति सुनसरीले सबैको सम्मान हुने गरी सबैलाई साकेला श्री प्रदर्शनीको रूपमा यहाँलाई सम्मान गर्नेछ, पुरस्कृत गर्नेछ। पुरस्कृत हुने सम्पूर्ण प्रारम्भिक कार्य समितिहरू र पुरस्कृत हुन यसपालि छुट्नुहुने सम्पूर्ण प्रारम्भिक कार्य समितिहरूलाई पनि म शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यो अन्त गर्न चाहन्छु। हस्त नमस्कार, सेवा, जय किराँत।
किराँत राई आयोखा केन्द्रीय कार्य समितिका अध्यक्ष तिलक राईज्यूलाई हामीले विगत लामो समयदेखि विभिन्न तह र तब्काबाट उठाइरहने आवाजहरू धेरैभन्दा धेरै छन्। त्यसमध्येको यो सांस्कृतिक उत्सवलाई स्थापित गर्नेलाई हाम्रो रहर एकैछिनमा ठाती गरेर राख्दै अब भने हामी महत्त्वपूर्ण घडीमा छौँ र महत्त्वपूर्ण घडीमा उठेको हुनाले र महत्त्वपूर्ण समय हामी मान्छौँ र महत्त्वपूर्ण समयमा तपाईँको पनि कान चनाखो हुनुपर्छ, केही कुरा हुन लागेको छ भनेर। अवश्य पनि हामीसँग यो कार्यक्रम समापनको अवसरमा मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, सिङ्गो किराँत राई समुदायको शिरको रूपमा र सिङ्गो प्रदेश नम्बर 1 निवासीहरूको, प्रदेश नम्बर 1 का आम जनताहरूको शिरको रूपमा हुनुहुन्छ मुख्यमन्त्री माननीय शेरधन राईज्यू। र उहाँको अब पालो आएको छ केही कुरा राख्नको निमित्त, केही कुरा राखिदिनको लागि अथवा प्रदेश नम्बर 1 मा भए गरेका गतिविधिहरू र आगामी दिनमा हुने केही गतिविधिहरू र आउने लागेका केही कुराहरू राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साकेला उभौली चाडको यो भव्य महाउत्सव समारोहका श्रद्धेय अध्यक्षज्यू, विशेष अतिथि किराँत राई आयोगका केन्द्रीय अध्यक्षज्यू, विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका प्रदेश सभाका माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, माननीय सदस्यज्यूहरू, मञ्चमा आसीन सबै अतिथिगण, आयोजक समितिका सबै पदाधिकारी एवं सदस्यज्यूहरू, आजको यो समापन समारोहलाई ऐतिहासिक बनाउनको निम्ति, सार्थक र उपलब्धिमूलक बनाउनको निम्ति र एउटा शानदार सन्देश प्रवाह गर्नको निम्ति विभिन्न ठाउँबाट आफ्ना आफ्ना साकेला सिलीहरूसहित उपस्थित हुनुभएका किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, किराँत राईहरूको यो महान सांस्कृतिक चाड साकेलाको उभौली पर्वलाई नजिकबाट निहाल्नको निम्ति, ऐक्यबद्धता जनाउनको निम्ति र सँगसँगै यो महाउत्सव समारोहमा सहभागी बनेर यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुभएका गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा आजको यो बीसौँ हजार दाजुभाइ दिदीबहिनीहरूको बीचमा प्रदेश सरकारको तर्फबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैमा नमस्कार टक्राउन चाहन्छु र सेवा अर्पण गर्न चाहन्छु। आज यस समारोहमा यहाँहरूको सहभागिताले जनाइराखेको छ, पुष्टि गरिराखेको छ, हाम्रो अनुहारहरूले बताइराखेको छ कि हामी हाम्रो संस्कृति प्रति अत्यन्तै सचेत छौँ। हाम्रो सांस्कृतिक पहिचान प्रतिको आस्था र निष्ठा आज यहाँ अभिव्यक्त भइराखेको छ। हामी हाम्रो मौलिक पहिचानप्रति अत्यन्तै सचेत छौँ। हामी सङ्गठित रूपमा हाम्रो संस्कृतिको रक्षा, हाम्रो संस्कृतिको संरक्षण, हाम्रो संस्कृतिको सम्वर्धनको निम्ति अगाडि बढ्न चाहन्छौँ र हामी भाषाले मात्रै होइन, संस्कृतिले मात्रै होइन, लिपिले मात्रै होइन, अन्य हाम्रा चाड पर्वहरूले मात्रै होइन, सबै हिसाबले हामी सम्पन्न हुन चाहन्छौँ, समृद्ध हुन चाहन्छौँ। आजको यो उपस्थितिले प्रत्यक्ष रूपमा बताइराखेको छ। म यहाँहरूमा शुभकामना भन्न चाहन्छु। सुम्बुनी मारपा रुहाङले तपाई हामीलाई प्रेरणा दिउन्, आशीर्वाद प्रदान गरून् कि यो दिनमा आगामी दिनहरूमा सफलता प्राप्त गर्ने कुरामा म विश्वस्त छु। यसरी प्रदेश नम्बर 1 लाई हामीले अब नमुना प्रदेश बनाउनु छ। नमुना प्रदेश बनाउनको निम्ति विकास र समृद्धिको खाका कोर्ने काम अहिले हामी गरिराखेका छौँ। छिट्टै नै हामी हाम्रा नीतिहरूको माध्यमबाट, कार्यक्रमहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट प्रस्तुत भएर यस प्रदेशलाई हामी कस्तो बनाउन चाहन्छौँ सुस्पष्ट खाका हामी यहाँहरूको बीचमा प्रस्तुत गर्नेछौँ र यहाँहरू सँगसँगै हामी समृद्धिको यात्रामा अगाडि बढ्नेछौँ। अब यहाँ राजधानीको प्रसङ्ग उठेको छ, प्रदेशको नामाङ्कनको प्रसङ्ग उठेको छ र निरन्तर यो प्रसङ्ग जोडिँदै आएको छ। किनभने संविधानले नै हामीलाई प्रदेशको स्थायी राजधानीको टुङ्गो गर्ने अधिकार, प्रदेशको नामाङ्कनको विषय टुङ्ग्याउने अधिकार प्रदेश सभालाई सुम्पिदिएको छ। यति बेला हामी प्रदेशको राजधानी टुङ्ग्याउनको निम्ति, प्रदेशको नामाङ्कनको विषयलाई टुङ्ग्याउनको निम्ति प्रारम्भिक परामर्शमा हामी जुटिसकेका छौँ। सरकारको प्रमुख हैसियतले मैले सहजकर्ताको भूमिकामा रहेर औपचारिक अनौपचारिक छलफलहरू मैले सुरु गरिसकेको छु। मेरो प्रयास सहमतिबाट स्थायी राजधानीको टुङ्गो लगाउने, सहमतिबाटै प्रदेशको नामाङ्कनको विषय टुङ्ग्याउने हिसाबले मैले प्रयास थालेको छु। प्रारम्भिक परामर्शमा मैले प्राप्त गरेको कुराहरूलाई आधार मान्ने हो भने सहमतिबाटै यी दुईटा विषयलाई टुङ्ग्याउन सकिन्छ भन्ने निष्कर्षमा म आफू रहेको छु। यस कारणले पनि हामीले सहमतिबाट यो विषयलाई टुङ्ग्याउन छ कि हामीले विकास र समृद्धिको एजेन्डामा सम्पूर्ण समय खर्चिनु छ, सबै एक ढिक्का भएर हामी अगाडि बढ्नु छ। यदि हामीले राजधानीको कुरामा विवाद गर्यौँ भने, त्यो झमेलामा फस्यौँ भने, नामाकरणको विवाद र झमेलामा हामीले समय खर्च गर्यौँ भने, सडकमा जताततै छत्ता छुल्लो यो विषयलाई छर्यौँ भने त्यसले हाम्रो विकास र समृद्धिमा नकारात्मक प्रभाव पार्नेछ, त्यसले नकारात्मक असर पुर्याउनेछ। त्यसैले उपयुक्तताको आधारमा, तर्क तथ्यहरूको आधारमा, यस प्रदेशको विशेषताका आधारमा, यस प्रदेशको ऐतिहासिकताको आधारमा, यस प्रदेशको सभ्यताको आधारमा, यस प्रदेशका जनताहरूको मनोविज्ञानलाई, सबै चाहनाहरूलाई, मागहरूलाई आधार बनाएर हामी प्रदेशको राजधानी र नामाङ्कनको विषय टुङ्ग्याउन चाहन्छौँ। अत्यन्तै स्वाभाविक हिसाबमा ऐतिहासिक तथ्यहरूलाई, तर्कहरूलाई आधारमा राखेर किराँत राई आयोग खाले निरन्तर निरन्तर यस प्रदेशको राजधानी किराँत राखियोस् भनेर माग गर्दै आएको छ। यो अनुचित माग होइन। यो मागमा तर्कहरू छन्, तथ्यहरू छन्, आधारहरू छन्। यो मागका आधारमा कसैले झस्किनु पर्ने, चस्किनु पर्ने कारण खण्ड छैन। एवं प्रकारले अन्य मागहरू पनि छन्, अन्य प्रस्तावहरू पनि छन्। ती मागहरूमा, ती प्रस्तावहरूमा पनि तर्कहरू छन्, तथ्यहरू छन्, आधारहरू छन्। हामी सबै यी तथ्यहरू, तर्कहरू, आधारहरू, सबै प्रकारका भावनाहरू, जनताका चाहनाहरूलाई ध्यानमा राखेर हामी यी विषयहरूको निरूपण गर्न चाहन्छौँ। म त्यो उचाइबाट यी विषयलाई टुङ्गाउनको निम्ति नेतृत्व गर्न चाहन्छु। यस प्रकार यहाँहरूको पनि साथ रहनेछ। यहाँहरूले पनि यो स्पिरिटमा सहयोग गर्नुहुनेछ। म त्यो आग्रह समेत गर्न चाहन्छु। र म पुनः एकपटक यो ऐतिहासिक साकेला सिली समापनको यो महाउत्सवमा यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गरेर, बधाई ज्ञापन गरेर समग्र विकास र समृद्धि र सम्पन्नताका निम्ति यहाँलाई सफलता मिल्न सकोस् शुभकामना व्यक्त गरेर यहाँले जुन प्रकार मलाई आमन्त्रण गर्नुभयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, सम्मान गर्नुभयो र केही महत्त्वपूर्ण कुराहरूमा फिडब्याक गर्नुभयो, त्यसका निमित्त आयोजक समितिका अध्यक्षज्यू, यस समारोहका अध्यक्षज्यू लगायत सबै पदाधिकारी सदस्यहरूप्रति हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्ना भनाइहरूलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। सेवा।
अप्रतियोगी सहभागिताको प्रमाणपत्र वितरणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसैले म यो वैशाखे पुणे साकेला उभौलीको अवसरमा यहाँ आफ्नो बेजोडका साथ साकेला सिल्ली लिएर उपस्थित रहनुभएका किराँत नेवाङ राई याखोमा सुनसरीलाई आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त याखोमा सुनसरीका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। किराँत राई नेवाहाङ याखोमा सुनसरीका अध्यक्षज्यूलाई म आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
कसैले फेला पार्नु भएको छ भने यो अगाडिको मञ्चमा ल्याएर बुझाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसु तामाङ नाम गरेको बालक यहाँबाट हराएको हुँदा कुनै पनि महानुभावले कसै महानुभावले को साथमा अथवा फेला पार्नु भएको छ भने अगाडि मञ्चमा ल्याएर बुझाइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। किराया चौबिसे राधारानी धनकुटाका म धन्यवाद व्यक्त गर्न चाहन्छु। किराया चौबिसे धनकुटाको अध्यक्षज्यूलाई र यसरी माननीय सभामुखज्यूलाई म धन्यवाद व्यक्त गर्दै अब बान्तावा लाक्छम संरक्षण समिति सुनसरीका अध्यक्ष पूर्णबालाज्यूलाई आफ्नो कुरा पनि जानकारी गराउन चाहन्छु। बकौली प्रारम्भिक कार्य समितिका अध्यक्षज्यू जहाँ हुनुभए पनि आएर आफ्नो यो प्रमाणपत्र र पुरस्कार ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो छिमेकी जिल्ला सुन्दर हराइखा सातघोडा मोरङबाट पनि फेला सिमी साकेला सिमी लिएर उपस्थित हुनुभयो। समितिका टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले आएर हाम्रो यो साकेला सिमी प्रदर्शनीमा शोभा बढाइदिनु भएकोमा म यहाँलाई अरू धन्यवाद व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूलाई अझ धन्यवाद व्यक्त गर्न चाहन्छु। चौबिसे गाउँपालिका प्रारम्भिक कार्य समितिको सम्पूर्ण टिमलाई साकेला सिमी टोलीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म आभार व्यक्त गर्दै बिदाई समेत गर्न चाहन्छु। हामीले अब सहभागीहरूलाई यो प्रमाणपत्र र पुरस्कार वितरण गर्न गइरहेका छौँ। यो हाम्रो साकेला समापन कार्यक्रममा आफ्नो सहभागिता जनाउनुहुने पाँच कन्या प्रारम्भिक कार्य समितिलाई म धन्यवाद दिँदै पाँच कन्या प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूलाई अहिले त बक्लौरी प्रारम्भिक कार्य समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बक्लौरी प्रारम्भिक कार्य समितिका अध्यक्षज्यू अगाडि आएर आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको साथमा रु 1500 समेत रहेको जानकारी गराउँदछु। यसरी नै आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त प्रारम्भिक कार्य समिति धराना 18 का अध्यक्ष दाजु मुनिहाङ राईज्यूलाई पनि म अगाडि आएर ग्रहण गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यो यसरी नै म आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त इटारी प्रारम्भिक इटारी 5 प्रकाशपुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रारम्भिक कार्य समिति प्रकाशपुरका अध्यक्षज्यूलाई अगाडि आएर आफ्नो सहभागिताको प्रमाणपत्र लिइदिनको निमित्त अनुरोध गर्दछु। सत्रको अध्यक्षज्यू माथि आउँदै हुनुहुन्छ, अलिक अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिनको निमित्तमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। सहभागी उत्कृष्ट व्यवस्थापन गर्नुहुने धरान बाहिर र भित्रका सम्पूर्ण प्रारम्भिक कार्य समितिहरूलाई म सबैलाई धन्यवाद व्यक्त गर्दै अब म अर्को विधाको पुरस्कार वितरणतर्फ लम्किरहेको छु र हामीले उत्कृष्ट सहभागिता भनेर पनि यहाँ प्रमाणपत्र र पुरस्कारको व्यवस्था गरेका छौँ। यसरी नै उत्कृष्ट सहभागितामा धरान बाहिरबाट दोस्रो हुनुहुने प्रारम्भिक कार्य समिति को होला तपाईँले अनुमान गरिसक्नु भएको छ, हुनुहुन्छ पकली बासी प्रारम्भिक कार्य समिति र यसको पुरस्कार राशि रु 4000 रहेको समेत म जानकारी गराउन चाहन्छु। म र यो सांस्कृतिक सामग्रीको अब म दोस्रो पुरस्कारतर्फ जाँदैछु अथवा दोस्रो हुनुहुने प्रारम्भिक कार्य समितिको म यहाँ उद्घोष गर्न गइरहेको छु। दोस्रो र यसरी नै उत्कृष्ट सामग्री वास्ता यो सांस्कृतिक सामग्री यो म अध्यक्षज्यूलाई वितरणको निम्ति अनुरोध गर्दै घाँस मोर्चाका अध्यक्षज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु र यसको पुरस्कार राशि आइसक्नु भएको छ। धन्यवाद। दोस्रो पुरस्कार रहेको छ रु 4000। पल्सर ब्याङ्क हराएको हुँदा यो ट्राफिक महानुभावहरूलाई खोजीको निमित्त अनुरोध गर्न चाहन्छु। देखिएर राम्रो माखाएको छु। धरान 9 र 10 बाट उत्कृष्ट ढोलेमा हुनुहुन्छ को होला? यहाँलाई पनि त्यो जानकारीमा आएकै कुरो होला। तपाईँहरूले ढोल बजाउनु भएको छ, तपाईँहरूले नाच्नु भएको छ, तपाईँहरूले ढोल बजाएको अनुसारले निर्णय गरेको हुनुहुन्छ इटरी 6 का साजन राईज्यू। म साजन राईज्यूलाई आफ्नो पुरस्कार लिनको निमित्त अनुरोध गर्दै यो प्रदान गरिदिनको निमित्त किराँत राई याखा केन्द्रीय कार्य समितिका सदस्य दोर्पा राईज्यूलाई अनुरोध गर्दछु। साजन राई उत्कृष्ट ढोले, उत्कृष्ट हुनुहुने ढोले नभए प्रारम्भिक कार्य समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसरी नै धरानभित्रबाट उत्कृष्ट ढोले, यो पनि तपाईँहरूलाई थाहै छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु साजन राईज्यूलाई, जसले उत्कृष्ट ढोल बजाएर प्रदर्शन गरिसक्नु भएको छ, उत्कृष्टता हासिल गरिसक्नु भएको छ। धन्यवाद व्यक्त गर्न चाहन्छु र धर्नु पर्दैन। उत्कृष्ट ढोल ढोल बजाउनु हुने महानुभाव हुनुहुन्छ जीवन ज्योति राई, धरान 13। यो 13को जीवन ज्योति भाइलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उत्कृष्ट ढोले हुनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। म धन्यवाद व्यक्त गर्न चाहन्छु जीवन ज्योति। र प्रदर्शनीमा पहिलो, दोस्रो, तेस्रो को को हुनुभएको छ तपाईँहरूलाई थाहा छ। हामीलाई चाहिँ हामीले नजर गरेकै छैनौँ कि निर्णायकलाई थाहा छ कि तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै नाच्नु भएको छ, आफैले सिनी प्रदर्शन गर्नुभएको छ। त्यसैले त्यो हाम्रो निर्णायकजीहरूले नजर अन्दाज गरेर त्यसको रिजल्ट हामीलाई दिनुभएको, सोही आधारमा हामीले तपाईँलाई पुरस्कार दिने मात्रै। र सिली प्रदर्शनमा अथवा सिली विधामा तेस्रो हुनुहुने प्रारम्भिक कार्य समिति को होला यहाँले आफै अनुमान लाउनुहोस् त। सिली प्रदर्शनीमा तेस्रो हुने प्रारम्भिक कार्य समितिले रु 10,000 पनि प्राप्त गर्दैछ र एउटा प्रमाणपत्र पनि प्राप्त गर्दैछ हुनुहुन्छ। म ढिला नगरिकन यहाँलाई उद्घोष गर्न चाहन्छु। धरान 11।